7 गतेको ऐतिहासिकतालाई अस्वीकार गर्ने राजनीतिक दल सम्भवतः कुनै पनि छैन। तर यस पटकको प्रजातन्त्र दिवसमा औपचारिक राष्ट्रिय समारोह नराखिँदा यसले राजनीतिक विवाद निम्त्याउने संकेत गरेको छ। तत्कालीन राजा त्रिभुवनले प्रजातन्त्रको पक्षमा आफूलाई उभ्याएपछि 2007 सालको परिवर्तन सम्भव भएको थियो। जहानिया राणा शासनको विकल्पमा आएको 7 सालको परिवर्तन जनताको लागि तुलनात्मक हिसाबले धेरै राम्रो थियो। तर प्रजातन्त्र प्राप्तिपछि दरबार र राजनीतिक दलहरूबीच समझदारी बन्न सकेन, जसको कारण सम्बन्ध बिग्रँदै गयो। तत्कालीन परिस्थितिको मूल्याङ्कनमा 7 साल एउटा आदर्श परिवर्तन मानिए पनि राजनीतिक विकास क्रमसँगै 7 साल र त्यस सम्झौताको पृष्ठभूमिको बारेमा विभिन्न बहस र मतभेद सुरु भएको थियो। 2017 सालमा दरबारले प्रजातन्त्रको हरण गरेपछि 7 सालको परिवर्तनमा दरबारको भूमिकालाई एउटा छलको रूपमा बुझिन थालियो। अझ नेपालमा कम्युनिस्ट विचारधारा पनि मजबुत बन्दै गएपछि 7 साललाई आलोचनात्मक रूपले हेर्ने चलन सुरु भएको थियो। तत्कालीन अवस्थामा दिल्ली सम्झौताको आडमा प्रजातन्त्र आएको कारण 7 साललाई विशेष गरी वामपन्थी धारका राजनीतिज्ञले राणातन्त्रलाई राजतन्त्रमा बदल्ने परिपञ्चको रूपमा बुझ्दै आएका थिए। 2017 सालपछिको 30 वर्ष देशमा पुनः पञ्चायती निरङ्कुशता कायम रह्यो। यस अवधिमा 7 सालको प्रजातन्त्र प्राप्ति नै एउटा उज्यालो इतिहास बन्न पुग्यो। एक दलीयताको छायामा 7 सालको प्रजातान्त्रिक उज्यालोलाई सम्झनुको विकल्प थिएन। 2047 सालमा पुनः प्रजातन्त्र प्राप्त भएपछि त्यस उपलब्धिलाई 7 साल भन्दा उन्नत मानियो, तर त्यो पनि राजतन्त्र सहितको प्रजातन्त्र थियो। त्यसकारण 7 सालको महिमा खास कम भएन।
यो कार्यक्रममा म पनि सहभागी थिएँ 2047।
राजनीतिक अस्थिरताको बीच पनि प्रजातन्त्र दिवसलाई मनाइँदै आइयो। 62-63को सफल जनआन्दोलन पश्चात वैशाख 11 गतेलाई लोकतन्त्र दिवसको रूपमा मान्यता दिइयो।
यसमा त म घाइते पनि। अब सम्झना छ मलाई।
लोकतन्त्र दिवस प्रजातन्त्र दिवस भन्दा परिष्कृत र जनपक्षीय भएको व्याख्या गरियो। अझ संविधान सभाको निर्वाचन पश्चात 62 जेठ 15 गते संविधान सभा भवनबाट राजतन्त्रको खारेजी र देशमा गणतन्त्र घोषणा गरेपछि राष्ट्रिय दिवसको उत्कर्ष गणतन्त्र दिवस बन्न पुग्यो। गणतन्त्र दिवसलाई राष्ट्रिय दिवस मान्नुपर्नेमा बहुसंख्यक राजनीतिक दलहरूको सहमति छ र जनताले पनि आम रूपमा स्वीकार गरिसकेका छन्।
कुन प्रणाली अवलम्बन गर्छन् भन्ने झन् महत्त्वको कुरा हुन्छ। जस्तो उदाहरणको लागि उनीहरूले चाहिँ जेठ 15लाई गणतन्त्र दिवसको रूपमा मान्ने, अरूलाई चाहिँ एउटा सम्मानित घटनाको रूपमा इतिहासमा सुरक्षित मात्रै रहन दिने भन्ने निर्णय गर्यो भने त्यसलाई अन्यथा मान्नुपर्ने कुनै कारण छैन। किनभने यस खालका दिवसहरू जस्तो एकीकरण दिवसको रूपमा चाहिँ पृथ्वीनारायण शाहको दिवस भयो, प्रजातन्त्र दिवसको रूपमा फागुन 7 गतेको घटना दिवस भयो, अरू यस्तै अरू राष्ट्रिय महत्त्वका दिवसहरू हामीसँग थुप्रो नहुने भन्ने कुरा छैन, हुन्छन्। तर राष्ट्रले कृत सङ्कल्पका साथ एउटा निर्णय गरेर हामी राष्ट्रिय दिवसको रूपमा चाहिँ यो दिवसलाई मान्ने, जस्तो भारतमा गणतन्त्र दिवस मान्ने चलन छ, प्रजातन्त्र स्वतन्त्रता सङ्ग्राम दिवस मान्ने प्रचलन छ।
तर प्रजातन्त्र दिवस मनाउने या नमनाउने भन्ने विषयमा खास बहस नै भएको छैन। अहिले गणतन्त्रको कट्टर पक्षपाती दलले सरकारको नेतृत्व गरेको सन्दर्भमा प्रजातन्त्र दिवसलाई औपचारिक रूपमा नमनाउने निर्णयले अरू दललाई सशङ्कित बनाएको छ। राष्ट्रिय दिवस मनाउने सन्दर्भमा सरकारले फागुन 7, वैशाख 11 र जेठ 15लाई विसङ्गत हुन नदिन एकरूपता कायम गरी एउटा दिवसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय तहमा पहिचान दिन खोजेको बताएको छ।
यो हामी यही राष्ट्रिय दिवसकै कुरो गर्दा फागुन 7लाई मनायौँ, परिस्थिति चेन्ज भयो, अगाडि बढ्यो, लोकतन्त्र दिवसलाई मनायौँ, गणतन्त्र स्थापना त्यसलाई पनि मनायौँ। यो सबै पार्टीले फेस गरेको कुरो हो कि यो माओवादीको मात्रै होइन, अरू सन्दर्भमा पनि परिवर्तनलाई संस्थागत गर्दै जाँदा हाम्रा पर्वबिराहरू होलान्, हाम्रो अरू कुनै विषयहरू होलान्, त्यसलाई व्यवस्थित गरेर जानुपर्ने हुन्छ। हाम्रो परम्परा, हाम्रो संस्कार संस्कृतिहरूलाई पनि सम्मान गर्दै अहिलेको परिवर्तन अनुसार फेरि अहिले परिमार्जन पनि गर्दै जानुपर्छ भन्ने चाहिँ हामीले भनेका छौँ। यो माओवादीकै कारणले मात्रै, माओवादी मात्रै भएर परिवर्तन भएको पनि होइन, जनताको परिवर्तन चाहनाले।
तर्कको हिसाबले यो नाजायज छैन, तर प्रशस्त राजनीतिक बहस नगरी सुटुक्क निर्णय गर्दा अरू राजनीतिक दललाई शङ्का गर्ने ठाउँ मिलेको छ। राजनीतिक परिवर्तनको उत्कर्षलाई राष्ट्रिय दिवस बनाउनु बिल्कुल सही कुरा हो, तर इतिहासको सम्मान गर्न पनि सरकार चुक्नु भएन। स्वाधीनताको लागि लड्नु नपरेको कारण हामीले स्वतन्त्रता दिवस भनेर कुनै दिवस मनाइरहनु पर्दैन, तर राजनीतिक परिवर्तनको सन्दर्भमा दुई भन्दा बढी घटनाक्रम इतिहासको रूपमा दर्ज भएको कारण दिवस मनाउने सन्दर्भमा सरकार मितव्ययी बन्नै पर्छ, तर राजनीतिक संकीर्णता बिना।
हामी कहाँ राष्ट्रिय।